प्रेरणाले कुनै पनि काम प्रारम्भ गर्ने हौसला दिन्छ, तर यो कामलाई निरन्तरता दिने तपाईको स्वभाव नै हो। नमस्कार, जिम रयुनको भनाइसँगै फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। सधैँको यसै बेला तपाईहरुसँग विभिन्न प्रेरक कुराहरू ल्याउने क्रममा आज पनि तपाईहरुसँग विभिन्न महत्त्वपूर्ण विषयमा तपाईहरुको जीवनका केही ती यस्ता कुराहरू छन् कि ती मोडहरूमा काम लाग्ने कुराहरू तपाईहरुसँग मैले सेयर गर्दैछु। आशा छ अन्तिमसम्म रहेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हाम्रो पुरानै साथीहरू हुनुहुन्छ भने त झन् धेरै राम्रो, किनकि च्यानलको मेम्बर नै हो। हामी सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। यो सुन्दर बनाउनको लागि तपाई हाम्रो सहयोगको खाँचो छ, सपोर्टको खाँचो छ। मित्रहरू लागौँ, आफ्ना यी बानीले तपाईलाई उत्कृष्ट बनाउँछ। तीमध्ये 10वटा बानी तपाईहरुसँग मैले सेयर गर्दैछु। ती बानीहरू के हुन् त? यी बानीले गर्दा आफ्नो जीवनलाई उत्कृष्ट बनाउन सकिन्छ। पहिलो नम्बरमा रहेको छ, बिहान जब दिनको सुरुवात हुने गर्दछ जहिले पनि सकारात्मक तरिकाले तपाई उठ्ने कोसिस गर्नुहोस्, सकारात्मक सोच्नुहोस्। हामी अधिकांश साथीभाइहरू अथवा अधिकांश मान्छेहरूको एउटा यस्तो सोच हुन्छ साथी हो कि बिहान उठ्न बित्तिकै धेरै नराम्रा कुरा मात्रै सोच्ने, नेगेटिभ कुराहरू मात्रै बाहिर ल्याइदिने, नेगेटिभ कुराहरू मात्रै गर्ने। हाम्रो यो बानी चाँडोभन्दा चाँडो हटाउन जरुरी छ, किनकि हाम्रा यस्ता बानीले बिहानको सुरुवातको दिनमा नराम्रो सोच्यो भने दिनभरि नराम्रो हुने गर्दछ। एउटा भनाइ छ हेर्नुहोस्, र यथार्थ कुरा पनि हो, साइकोलोजिक रूपले तपाईँ हाम्रो सोच चाहिँ राम्रो हुनुपर्छ भन्ने हो। जबकि आफ्नो सोच नै नराम्रो छ भने दिनभरि नै त्यो खालको सोच नराम्रै भएर जाने गर्दछ। त्यसैले कहिले पनि आफ्नो दिनको सुरुवात गर्दा यो गर्नुहोस् कि सधैँ सकारात्मक तरिकाले मात्रै आफूलाई अगाडि बढाउने कोसिस गर्नुहोस्। अर्को नम्बरमा रहेको छ 2 नम्बरमा, त्यो हो जहिले पनि बिहानै उठ्नुहोस्। तपाईँ कुन बेला उठ्नुहुन्छ? पक्कै पनि हामी सबैजना धेरै अल्छी गर्छौँ, हामी धेरै लामो समय सुत्ने गर्दछौँ। यता 7 बजिसकेको हुन्छ, तर हाम्रो बानी के हुन्छ, 8 बजेसम्म सुत्ने, 6 बजेसम्म सुत्ने त्यो बानी हुन्छ। हामी अधिकांश समय 4 बजेदेखि 5:30 बजेसम्म उठिसक्नुपर्ने हुन्छ, किनकि यो समय भनेको अत्यन्तै ऊर्जाशील समय हो। यस्तो राम्रो हुन्छ कि सफा कञ्चन हावा हुन्छ, जुन बेला अक्सिजनको मात्रा धेरै हुन्छ, शान्त वातावरण हुन्छ, त्यो बेला एकदमै ऊर्जाशील समय हुन्छ। अधिकांश मान्छेहरू के देख्छन् भन्दा बिहानै उठ्ने मान्छेहरू स्वस्थ रहन्छन्। बिहानको त्यो हावापानीले मान्छेको क्रिएटिभिटी पनि फरक बनाइसकेको हुन्छ, एक खालको उनको सोच पनि राम्रो हुन्छ। त्यसैले कहिल्यै पनि हामी यदि आफ्नो जीवनलाई सही बनाउनु छ र उत्कृष्ट बनाउनु छ भने बिहान समयमा उठ्नुहोस्। जबसम्म तपाईँ समयमा उठ्नु हुँदैन तपाईँको काम समयमै हुने गर्दैन। त्यसैले बिहान 5 बजे उठेर हिँडेको मान्छे र 6 बजे हिँडेर अगाडि बढेको मान्छे पक्कै पनि त्यो बराबरी हुन सक्दैन। तपाईँ जति बिहान हिँड्न सक्नुहुन्छ त्यति दिउँसोतिर हिँड्न सक्नुहुन्न। यो हो कुरा। एउटा हामी आफैले पनि बुझेका छौँ नि 3 6 9 को अर्थ के हो भनेर। बिहान भनेको 3 पटक मात्रै तपाईँले रिहर्सल गर्नुभयो भने तपाईँको दिमागमा घुस्ने गर्दछ। दिउँसो 6 पटकसम्म चाहिँ रिहर्सल गर्नुपर्छ भनिन्छ र 9 पटक साँझ चाहिँ गर्नुपर्दो रहेछ। हेर्नुहोस् त। त्यसैले बिहानको समय भने यस्तो चिज हो, जति बिहान उठ्नुहुन्छ, जति बिहान तपाईँले काम गर्नुहुन्छ त्यो एकदमै तपाईँको लागि राम्रो हुने गर्दछ। त्यसैले मित्रहरू, जीवनलाई उत्कृष्ट बनाउने हो भने तपाईँ जहिले पनि बिहानै उठ्ने कोसिस गर्नुहोस्। त्यसै गरी 3 नम्बरमा रहेको छ ध्यान योगा गर्नुहोस्। हामी अधिकांश व्यक्तिहरू अहिले पछिल्लो चरणमा बढीभन्दा बढी सुखी हुन थाल्यौँ, कम काम, खाना धेरै, रेस्ट धेरै गर्न थाल्यौँ। हामी अधिकांश व्यक्तिहरू यो कुराबाट अब जसरी हुन्छ टाढा रहनुपर्छ, जति सकिन्छ मेहनत गर्न सक्नुपर्छ। त्यसैले तपाईँहरू जहिले पनि योग, ध्यान र जुन मेडिटेसनका कुराहरू अहिले आइराखेको पछिल्लो चरणमा दिनभरि बसेको छ, बोइलर कुखुरा जस्तो मोटाएको छ, भैँसी जस्तो मोटाएको छ, हैन? हामी देख्छौँ नि त, हाम्रो शरीर नै ल्यास ल्यास गरेर हिँड्ने भइसकेको हुन्छ, हामी हिँड्न सक्दैनौँ, हाम्रो बानी यस्तो भइसक्यो। त्यसैले जहिले पनि हामी खानामा कन्ट्रोल गर्दै आफूलाई योगा, ध्यान र मेडिटेसनमा गइयो भने हामीलाई तनाव पनि कम हुने, आफूलाई शारीरिक एक्सर्साइज पनि धेरै हुने। त्यसैले कहिले पनि लगातार तपाईँलाई यो बानी छैन भने लगातार 7 दिनसम्म गर्नुभयो भने तपाईँको बानी अटोमेटिकली अथवा आफसे आफ तपाईँलाई यो बेला चाहिँ मैले मेडिटेसन र ध्यान गर्ने बेला आयो भनेर हामी त्यतातिर लाग्ने गर्दछौँ। त्यसैले यो बानीलाई हामीले जति सकिन्छ उत्कृष्ट मान्छे बन्नको लागि यो बानी अत्यन्तै राम्रो कुरा हो मित्रहरू। त्यसै गरी 4 नम्बरमा रहेको छ गन्तव्य क्लियर गर्नुहोस्। हरेक मान्छेको गन्तव्य क्लियर हुनुपर्छ। आजको दिन के गर्ने भन्ने कुरा बिहानै केही सोच्नुहोस् अथवा अघिल्लो दिन साँझ नै तपाईँ तयार गर्नुहोस्। भोलिको लागि के गर्ने, भोलि कहाँ जाने, भोलि के गर्दै हुनुहुन्छ, यो कुराको लागि तपाईँ तयार रहनुहोस्। जहिले पनि गन्तव्य क्लियर राख्नुपर्छ। जसले गन्तव्य क्लियर राख्दैन त्यो मान्छेले कहिले पनि आफ्नो योजनाहरू सक्सेस बनाउन सक्दैन। त्यो मान्छेले कहिले पनि योजनाहरूलाई अगाडि बढाउन सक्दैन। त्यसैले कहिले पनि गोल सेटिङका लागि गन्तव्य क्लियर गर्नुपर्छ। तपाईँको योजना तयार गर्नको लागि तपाईँ गन्तव्य क्लियर हुनुपर्छ। यदि तपाईँको गन्तव्य नै क्लियर छैन भने के तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न। मानौ कुनै एउटा तीर तपाईँ हान्दै हुनुहुन्छ अथवा धनुषबाण हान्दै हुनुहुन्छ, तर त्यो चाहिँ जब अगाडिको तिखो भाग छैन भने त्यो पक्कै पनि अगाडि जान सक्दैन। यदि बाङ्गो छ भने त्यो यताउता गरेर गयो भनेको ठाउँसम्म, भनेको गन्तव्यसम्म नजान सक्छ। त्यसैले कहिले पनि गन्तव्यलाई क्लियर गर्नुहोस्, गन्तव्यलाई आफूलाई बुझ्नुहोस्। गन्तव्य क्लियर भइदियो भने पक्कै पनि तपाईँको जीवन सफल हुने गर्दछ मित्रहरू। त्यसैले जहिले पनि आफूले गन्तव्य क्लियर गर्नको लागि पक्कै पनि धेरै कुराहरू बुझ्न जरुरी छ र जान्न जरुरी छ मित्रहरू। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ आफ्नो मूल्याङ्कन आफै गर्नुहोस्। हामी अधिकांश व्यक्तिहरूमा यही बानी हुन्छ मित्रहरू कि हाम्रो गन्तव्य हामीले कहिले पनि क्लियर गर्दैनौँ। हेर्नुहोस् त, आफ्नो गन्तव्य क्लियर नगरेर आफ्नो जुन मूल्याङ्कन आफै पनि गरिराखेका हुँदैनौँ। तपाईँ को हो, आफू को हो, आफूलाई चिनिराखेका हुँदैनौँ। हामी अधिकांश मान्छेहरू के छौँ त भन्दा हातमा सुनको बटुको लिएर हामी भिख माग्न बसिराखेका छौँ, तर भिख मागेर आउने जुन पैसाभन्दा आफ्नो हातमा रहेको बटुको बेचेर कति धेरै महँगो महँगो चिजहरू हामी पाउन सक्थ्यौँ। पक्कै पनि हामीसँग सुनको बटुको छ, तर हामीले के बुझ्छौँ त भन्दा अझै पनि भिख मागिरहेका छौँ। आफूभित्रको मलाई चिनिराखेका छैनौँ, आफूभित्रको किताब हामी पढिराखेका छैनौँ, आफूसँग भएको कुरालाई हामी बाहिर लिन सकिराखेका छैनौँ। हेर्नुहोस् त, त्यसैले कहिल्यै पनि आफूलाई आफ्नो मूल्याङ्कन गर्न सिक्नुहोस्। आफू को त, आफू कसरी अगाडि जाने, आफ्नो त्यो स्तर के त, यो कुरा बुझ्न जरुरी छ मित्रहरू। तपाईँहरू कस्तो लाग्छ? पक्कै पनि। त्यसैले कहिले पनि आफ्नो मूल्याङ्कन गर्नको लागि तयार रहनुहोस्। त्यसै गरी 6 नम्बरमा रहेको छ समय व्यवस्थापन गर्न तपाईँले अत्यन्तै जरुरी छ। हामी अधिकांश मान्छेहरू, अधिकांश साथीहरू के छ त भन्दा आफ्नो यी बानीहरूलाई समय व्यवस्थापन गर्न नसक्ने हाम्रो एउटा बानी हुन्छ। मानौ तपाईँको 6 बजे तपाईँ अफिस जाँदै हुनुहुन्छ अथवा 10 बजे अफिस जाँदै हुनुहुन्छ, एक्ज्याक्टली टाइम हुनुपर्छ। कहिले 6 बजे जाने ठाउँमा 7 बजे गएको छ, 10 बजे जाने ठाउँमा 10:30 बजे हिँडेको छ भने पक्कै पनि त्यो अफिस अफिस हुन सक्दैन। तपाईँले गर्न खोजेको काम रेगुलर रूपमा यो बेला हुन सक्नुपर्छ भन्ने हो। तपाईँ कुनै आज केही काम गर्दै हुनुहुन्छ घरको, तर तपाईँ मोबाइल खेलाएर अन्य काम गरेर तपाईँ समय व्यतीत गर्दै हुनुहुन्छ भने पक्कै पनि के तपाईँ सही गन्तव्यमा पुग्न सक्नुहुन्छ? हुँदैन। तपाईँको उत्कृष्ट बानीलाई तपाईँले सपार्न सक्नुहुन्छ? पक्कै पनि सक्नु हुँदैन। त्यसैले कहिले पनि समयलाई बढीभन्दा बढी व्यवस्थापन गरौँ, आफ्नो टाइम क्लियर गर्नुहोस्। हामी कहिलेकाहीँ हेर्नुहोस् न, तपाईँलाई 6 बजेको टिकट, तपाईँ कतै टाढाको यात्रामा हुनुहुन्छ, 6 बजे टिकट काटिलिनु भएको छ भने तपाईँ 7 बजे गएर त्यो गाडीले पर्खेको हुँदैन अथवा त्यो जहाजले पर्खेको हुँदैन। त्यसैले कहिले पनि एक्ज्याक्टली समयमा तपाईँको टाइमलाई म्यानेजमेन्ट गर्नुहोस्, समयलाई व्यवस्थापन गर्नुहोस् अनि तपाईँको गन्तव्यमा पुग्नुहुन्छ। तर यो बानी अत्यन्तै महत्त्वपूर्णका साथ हामी आफैले बुझ्न जरुरी छ। त्यसै गरी निरन्तर सिकाइ, हामी अधिकांश व्यक्तिहरूको सिकाइ चाहिँ एकदमै कम हुने गर्दछ। हामी अधिकांश मान्छेहरूमा यो सिकाइ, मैले सिकिसकेँ, म बुढो भएँ होइन, मैले धेरै पढेको छु भने एउटा घमण्ड हुन्छ, तर वास्तविक त्यो होइन। ज्ञान यस्तो तरवार हो मित्रहरू, जस्तो सुकै पढ्दा पनि उसले के गर्छ त भन्दा काटिदिन्छ अथवा काट्नको लागि तयार रहन्छ। तर सबैभन्दा पहिले तपाईँभित्र ज्ञान भरिन जरुरी छ। जोसँग ज्ञान छैन, जोसँग ज्ञान लिने एउटा क्षमतै छैन भने उसले कसरी बाहिर ज्ञान बाँड्न सक्छ अथवा त्यो कति धेरै क्षमतावान बन्न सक्छ र? त्यसैले कहिले पनि निरन्तर रूपमा तपाईँ सिक्ने कुराहरूमा, ज्ञान लिने कुराहरूमा तपाईँको उमेरले कहिले पनि छेक्ने गर्दैन। जहिले पनि शिक्षा र ज्ञान भन्ने कुरा तपाईँले सिकिराख्नुपर्छ, हामीले सिकिराख्नुपर्छ। अधिकांश मान्छेहरू जन्मेदेखि नमरुन्जेलसम्म सिकिरहन्छन्, किन त भन्दा यही कारण हो मित्रहरू कि जबसम्म उनीहरूले निरन्तर रूपमा सिकाइ हुन्छ, उनीहरू मान्छे नै हुन् सफलतामा पुग्ने, उनीहरू नै हुन् उत्कृष्ट मान्छे बन्ने। त्यसैले आफ्नो यी बानी मध्ये जुन उत्कृष्ट बानी एउटा यो पनि हो कि निरन्तर सिकाइ। त्यसै गरी 8औं नम्बरमा रहेको छ भोलि गर्छु।
हैन? जीवनको मूल्य हामीले हेर्छौँ, भोलि गर्छु भनेर हाम्रो मूल्य बढ्ने होइन मित्रहरू। मूल्य बढाउनको लागि हामी आज र अहिले नै लाग्नुपर्छ भन्ने सोच्नुपर्छ। अधिकांश हामी समयमा हाम्रा बानी आनीहरू के हुन्छन् भन्दा भोलि गरौँला अथवा पर्सि गरौँला, हामी यो देख्ने गर्दछौँ। तर वास्तविक त्यो होइन मित्रहरू। जसले आफ्नो आनी बानीहरूलाई आजै गर्छु भन्ने सोच्छ भने पक्कै पनि त्यो मान्छे सफलतामा पुग्ने गर्दछ। अधिकांश मान्छेहरूलाई हामी हेर्ने गर्दछौँ नि, भोलि गर्ने भनिसकेपछि पक्कै पनि कहिले पनि भोलिका कुरा भोलि नै हुँदै जान्छन् र भोलिका भोलि भोलि हुँदै हुँदै हाम्रो पुस्ता नै सकिएको हुनसक्छ। त्यसै कुरासँग सम्बन्धित रहेर एउटा अत्यन्तै मिठो कथा तपाईँहरूसँग जोड्दैछु। सबै हामीले सुनेको कुरा हो। त्यो कथाले भन्दा पनि कथाले भन्न खोजेका कुराहरू तपाईँले पक्कै पनि त्यसलाई बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ। अब यो जहाँ राम र रावण बिचमा ठुलो भीषण लडाइँ हुन्छ, जुन बेला सीतालाई उनले हरण गरेर लङ्का पुर्याएका हुन्छन्। हनुमानले खोज्दै जाँदा त्यहाँ भेटाइसकेपछि राम त्यहीँ पुग्छन्। जब त्यहाँ पुगेका थिए भीषण रूपमा राम र रावणको लडाइँ हुन्छ। लडाइँ भइसकेपछि जब रामले जतिचोटि बाण हान्छन्, जतिचोटि टाउको काट्छन्, तर रावणको टाउको पलेकै पले हुन्छ। त्यसपछि जब रावणको जुन नजिकको भाइ हुन्छन् उनी, तर दुश्मन बनेर राखेका हुन्छन्, उनले आफ्नो भाइलाई सम्हाल्न नसकेर दुश्मन भाइ पनि भइसकेका हुन्छन्, जुन रावणका भाइ विभीषण। तिनी विभीषणलाई उनले रामले सोध्छन् कसरी यसलाई मार्ने भनेर सोधिसकेपछि रावणको त्यो नाभिमा चाहिँ अमृत भन्ने चिज छ, त्यो चिजमा मात्रै तपाईँले बाण हान्नुभयो भने अनि पछि चाहिँ उसको टाउको पल्न छोड्छ भनेर भाइले भनिसकेपछि दाईको त्यहीँनिर हत्या हुन्छ कि ऊ मर्ने बेला भइसकेको हुन्छ रावण। त्यसपछि रावणलाई के सोध्छन् रामले, होइन लक्ष्मण, रामका भाइलाई जुन लक्ष्मण हुनु नि, लक्ष्मणले चाहिँ जाऊ बाबु गएर उसलाई पनि सोध के थियो तिम्रो जीवनमा केही महत्त्वपूर्ण कुरा अथवा गर्न लायक कुराहरू के थियो, तिम्रो इच्छा के थियो भनेर सोध्न जानको लागि उनले आग्रह गरिसकेपछि जान्छन् लक्ष्मण गएर सोध्छन् के थियो तिम्रो सोच, के थियो तिम्रो लक्ष्य, भन, तिमी अब मर्ने बेला भइसक्यो भनेर सोद्धा ती रावणले भन्दै थिए कि मैले जीवनमा सबै थोक गरेँ, सुनको दरबार बनाएँ, पुष्प विमानहरू बनाएँ, सुनै सुनको लङ्का बनाएँ, तर मैले स्वर्ग जाने बाटो तयार गर्न सकिनँ, किनकि यो बाटो तय गर्नको लागि मैले जहिले पनि भोलि भने भनेर चाहिँ उनले भनेका थिए। र उनले के सन्देश पनि दिए भने जाँदा जाँदै कहिले पनि तपाईँ भोलि भन्ने काम नगर्नुहोला। यदि आफ्नो जीवन बदल्न चाहनुहुन्छ, जीवनलाई सही तरिकाले अगाडि बढाउन चाहनुहुन्छ र जीवन उत्कृष्ट बनाउन चाहनुहुन्छ भने भोलि बातको अन्त्य गर्न सक्नुपर्छ भनेर उनले भनेका थिए मित्रहरू। त्यसैले कहिल्यै पनि भोलि गर्छु भन्ने कुरा कहिले पनि गर्नु हुँदैन। जुन खाना साँची अरूलाई, काम साँची आफैलाई भन्छन् नि, यो स्वाभाविकै हो। त्यसै कहिले पनि भोलिको अन्त्य गरौँ मित्रहरू। त्यसै गरी 9 नम्बरमा रहेको छ आफैले आफैको लागि लड्नुहोस्, सेल्फ मोटिभेट भन्छ। कहिले पनि हामी आफैको लागि जहिले पनि हामी लड्ने गर्छौँ, आफैले आफैका लागि गऱ्यौँ भने मात्रै न त्यो सही हुने हो, त्यो मान्छे सही तरिकाले अगाडि बढ्ने हो। त्यसैले कहिले पनि आफैले आफैलाई जबसम्म तपाईँ सेल्फ तरिकाले लड्नु हुँदैन अथवा आफै आफूलाई नै मोटिभेसन गर्नुहुन्न, आफैले आफैलाई प्रेरणा दिनुहुन्न भने कहिले पनि तपाईँ त्यो सक्सेस मान्छे बन्न सक्नुहुन्न, सफल मान्छे बन्न सक्नुहुन्न। यसको लागि सबैभन्दा पहिले आफैले आफैलाई लड्न सिक्नुपर्छ, आफैले आफैलाई अगाडि धकेल्न सिक्नुपर्छ, अनि मात्रै त्यो मान्छे असल तरिकाले अगाडि बढ्न सक्छ मित्रहरू। त्यसैले अन्तिममा रहेको छ 10औं नम्बरमा सकारात्मक सोच। जबसम्म तपाईँको सकारात्मक सोच छैन भने कहिले पनि गन्तव्यसम्म पुग्न सक्नुहुन्न। अधिकांश साथीभाइहरूमा हामी देख्ने गर्दछौँ, सबै साथीभाइहरूमा यो एउटा बानी नराम्रो बानी कि हामी नेगेटिभ कुरा मात्रै देख्ने गर्दछौँ, जे कुराको लागि मात्रै पनि हामी पछाडि नराम्रा कुराहरू देख्ने गर्दछौँ। जहिले पनि सकारात्मक सोच राख्नुपर्छ, व्यवहारिक रूपमा पनि सकारात्मक तरिकाले अगाडि बढ्नुपर्छ। आज यो संसारमा जति पनि सफल मान्छेहरू छन् तिनीहरूको एउटै सोच थियो, सकारात्मक सोच र म केही गर्न सक्छु भन्ने भावना थियो र उनलाई कहिले पनि रोकिएनन् उनका यात्राहरू। त्यो यात्रा तय गर्नका लागि जहिले पनि सकारात्मक सोच राख्न सके। त्यो सकारात्मक सोचले नै आज यो सफलताका शिखरहरू पुग्न चुम्न सफल भएका हुन् मित्रहरू। भन्दै आजको यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग मैले सेयर गरेँ। तपाईँका उत्कृष्ट बानीहरूलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ भन्ने कुरा तपाईँहरूसँग सेयर गरेँ। अहिलेसम्म बसिदिनु भयो यहाँहरूको अमूल्य समयका लागि हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। हजुर सबैको जय होस्।